हेलो नमस्ते। अहिले चाहिँ हामी यहाँ चतराबाट निस्केर यहाँ हाम्रो काठमाडौँ जाने पुल, नयाँ बनेको पुलको अगाडि आइपुगेको छौँ। अब हामी रामपुर भन्ने ठाउँमा यसो नयाँ बाटो बनेपछिको यसो भ्रमण, पहिलो भ्रमणको लागि जान लागिरहेछौँ। हेरौँ कस्तो छ अहिले त्यहाँको बाटो। अहिले चाहिँ मसँग छ मेरो यहाँ छोरा अनि हाम्रो बहिनी चाहिँ हुनुहुन्छ। Here we are in the Kosi Bridge, Kosi Barrage क्षेत्र। निकै नै रमाइलो बाटो देखिरहेको छ। यहाँ खेतीपाती हुँदैछ यता मासतिर भने बाटो नयाँ बनेपछि निकै आकर्षक छ यो बाटो। धेरै सहज छ सवारी साधन चलाउनलाई। हामी यहाँ खेतीपाती देख्छौँ। यहाँ माथिल्लोपट्टि स्कुल पनि देखिन्छ, यहाँ माध्यमिक विद्यालय। हामी चाहिँ यहाँ बाउ छोराको यात्रा भइरहेछ आज रामपुरसम्मको। चतरा आउने काम हुँदाहुँदै हामी रामपुरसम्म घुम्न निस्केको। हामी उदयपुर जिल्लामा पर्ने रामपुर आइसकेका छौँ। निकै ठुलो बजार रहेछ रामपुर पनि। गाउँ भनेर सम्झेको निकै ठुलै बजार रहेछ। भर्खरै निर्माण भएको यो बाटो, यहाँको रूप परिवर्तन हुँदैछ। अहिले चाहिँ रामपुरको कोल्ड ड्रिङ्क्स पसलमा एकछिन चिसो पिउनको लागि छिरिरहेको छौँ। यहाँको बाटो बनेको कति भयो दाइ?
बाटो बनेको एक वर्ष करिब करिब पुरै तयार भएको चाहिँ 6 महिना जति भयो।
एक वर्ष जस्तो भयो, 6 महिना धन्यवाद। अनि अहिले कतिको आवत जावत भइरहेछ सवारी साधनहरू?
पहिलाभन्दा राम्रो।
पहिला धेरै छ है। अब अहिले चाहिँ कहाँसम्म जाँदैछ यहाँको?
अहिले यहाँबाट डाइरेक्ट विराटनगर गाडीहरू छ।
होइन, उता विराटनगर, यता चाहिँ
यता तपाईँको फतेपुर हुँदै कञ्चनपुर उता हुँदै अनि यतातिरको बेलटारको बाटो बन्दैछ भर्खर अहिले।
ए बेलटारको चाहिँ बन्दैछ। भनेपछि यहाँबाट अहिले जाने भनेको फतेपुर, बेलटार, ए कञ्चनपुर हुँदै काठमाडौँ त डाइरेक्ट गएको छैन होइन?
अनि काठमाडौँ गएको छ, तर एक परको बाटो गएको छैन, यता एउटा घुमेर कञ्चनपुर गएर।
ए यो त अहिले उदयपुर जिल्ला हो नि होइन? हुन्छ, धन्यवाद। रामपुर हेर्दा निकै ठुलो बजार रहेछ। बाटो बनेपछि यहाँ निकै विकास भइरहेको देखिन्छ। सानो बजार भए पनि निकै सुन्दर बजार छ यहाँ। अब हामी हाम्रो लगभग भ्रमण एक राउन्ड मात्र लगाएर यसो फर्किने सोचमा आएको थियौँ। लगभग हाम्रो भ्रमण पनि सक्यो। अहिले हाम्रो रामपुरको इन्डिङ बोर्डमा आएर अब फर्किन आँटेको छौँ। हामी चतरातर्फ लाग्दैछौँ अब, back to Chatra and back to Dharan. अरू अरू नयाँ नयाँ भिडियोको साथ फेरि आउने नै छौँ। अहिलेलाई bye, have a good day.